व्यवस्थापन गर्न निकै गाह्रो हुँदो रहेछ। धरानको खानेपानी समस्या समाधान गर्नका लागि धरानको चारकोसे खाडीबाट भूमिगत पानी धरान लगिँदैछ। यसको लागि चाहिँ जुन अहिले प्रदेश सरकारको सहयोगमा खनिँदैछ, त्यो वेलको पहिलो वेल आज खनेर सकिँदैछ र सक्ने क्रममा यो आज चाहिँ यहाँहरूलाई चाहिँ विशेष गरेर यहाँ देखाइरहेको छु। यो मेसिन यहाँबाट चाहिँ आज विशेष गरेर चाहिँ यी पाइपहरू लाइँदैछ, आज पाइपभित्र लाइँदैछ अरे र त्यसको लागि चाहिँ म यहाँलाई जानकारी भएको छु।
अब हामीले खन्दै गयो, जुनले खनिरहेको छौँ लास्ट बिट चाहिँ त्यो बिट अब यो लास्ट हो, यहाँ निस्किन्छ।
हजुर, यो सबै पछि गएको थियो भुइँभित्र।
यो सबै गएको हो, यो लास्ट 200 मिटर यो पुरै गएको, 204 मिटर गएको,
200 मिटर, 204 मिटर, त्यो 4 मिटर चाहिँ तल ग्याप हुँदो रहेछ है।
ग्याप हुन्छ, ग्याप।
हजुर, यो अब हाम्रो रोटरीबाट हामीले यो डिप बोरिङ गरे हो। एक्सकाभेसन अब हाम्रो लगभग लगभग हामीले 200को एस्टिमेटमा 190 जतिको गरेका छौँ होइन।
हजुर,
अब यसमा हाम्रो
190 चाहिँ पाइप नै पस्छ।
190 मिटर हजुर हो होइन।
हजुर
यतिमा चाहिँ 200 जति 205 गरेर गर्नुभयो उहाँहरूले होइन।
हजुर,
अलिकति 5 मिटर जति अलिक एक्स्ट्राकोलाई राख्नुपर्छ।
ओहो, ल हेर्नु त्यसो भने यस्तो रहेछ यहाँ। अब यो सबैभन्दा मुनिको पिँधको पाइप लगाइँदैछ दर्शक महानुभाव यहाँ यसरी। यो फर्स्ट पाइप लगाइँदैछ।
अब जमिन मुनिको कुरा त्यसै ठ्याक्कै भन्न चाहिँ सकिँदैन। अब हामीले बोरिङ गरेछौँ, यहाँ पनि राम्रो लेयर देखेकै छ अहिले। यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो पाइपहरू सबै लोडिङ गरिसकेपछि छेउछेउमा गिटी हालेपछि अरू भोलिदेखि हाम्रो कम्प्रेसर चल्छ।
हजुर,
कम्प्रेसर चल्ने भनेको वेल सफा गर्ने, पानी निस्किरहेको छ, वेल सफा गर्ने।
ए पानी निक्लिरहेको छ।
वेल सफा गर्दाखेरि त्यहाँनिर चाहिँ थाहा हुन्छ कति चाहिँ पानी निस्किन्छ भनेर। त्यो कम्प्रेसर गरिसकेपछि पुरै वेल सफा गरेपछि अनि फेरि त्यसपछि हामीले त्यहाँ पम्प टेस्ट गर्ने भनेर भन्छौँ। त्यसपछि एउटा पम्प राखेर अनि त्यो पम्प टेस्ट गर्दाखेरि चाहिँ अनि कति पानी निस्किन्छ भने एक्चुअली चाहिँ त्यो बेला थाहा हुन्छ।
यसो अब मान्य सभासद कोशी प्रदेशमा मान्य सँगै यसो आएको।
हजुर, अब यस्तो बन्दैछ दाजु है। नमस्कार, MCB online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई विशेष गरेर धरानको खानेपानी समस्या समाधान गर्नका लागि धरानको चारकोसे खाडीबाट भूमिगत पानी धरान लगिँदैछ। यसको लागि चाहिँ जुन अहिले प्रदेश सरकारको सहयोगमा जम्मा 4वटा वेल खनिँदैछ, त्यो वेलको पहिलो वेल आज खनेर सकिँदैछ र सक्ने क्रममा यो आज चाहिँ यहाँहरूलाई चाहिँ विशेष गरेर यहाँ देखाइरहेको छु। यो मेसिन यहाँबाट चाहिँ आज विशेष गरेर चाहिँ यी पाइपहरू लाइँदैछ, आज पाइपभित्र लाइँदैछ अरे र त्यसको लागि चाहिँ म यहाँलाई जानकारी भएको छु। यी पाइपहरू तयारी अवस्थामा छ, यसलाई वेल्डिङ गरेर यसलाई जोडेर चाहिँ 206 मिटर समथिङ कति खनिएको छ, त्यो अनुसार अब यहाँ पाइप लगाइँदैछ र यसको लागि म यहाँलाई देखाएँ। यो यतातिर अहिले प्राविधिकहरू धमाधम काम गरिरहनु भएको छ। हाम्रो मधुसूदन सर हुनुहुन्छ। कति मिटर खन्नुभयो मधुसूदन सर?
200 metre sir,
200 metre आज पाइप पस्छ
आज 189 पस्छ।
भनेपछि यो पस्ने लास्टै हो नि त।
यही हो, जाने यही हो, जति छ यहाँ भएको सबै जान्छ।
यो चाहिँ हो
यो
भनेपछि 198,
190, 89 भनेको कति भयो?
89 भनेको 89 भनेपछि त्यो पस्दैछ है।
89। हजुर हजुर।
यो अहिले चाहिँ अब यो लास्ट यो मुनिको खन्दै गरेको ड्रिल निकालेको हो यो।
अब हामीले खन्दै गयो, जुनले खनिरहेको छौँ लास्ट बिट चाहिँ त्यो बिट अब यो लास्ट हो, यहाँ निस्किन्छ।
हजुर, यो सबै पछि गएको थियो भुइँभित्र।
यो सबै गएको हो, यो लास्ट 200 मिटर यो पुरै गएको, 204 मिटर गएको,
200 मिटर, 204 मिटर, त्यो 4 मिटर चाहिँ तल ग्याप हुँदो रहेछ है।
ग्याप हुन्छ, ग्याप। 4 मिटर भन्दा नि हाम्रो अब 200 मिटर भन्दा नि अब 189 भनेपछि कति ग्याप भयो त हाम्रो?
त्यहाँ पाइप लाउनु पर्दैन
अनि यता 11, 11 उता 4 भनेको 15 मिटर, 15 मिटर ग्याप हुन्छ, ग्याप हुन्छ।
भनेपछि तपाईँको 98 90 भनेपछि 15 मिटर ग्याप हुँदो रहेछ है। बडो गाह्रो रहेछ यो।
हजुर।
आज पाइप लगाइन्छ, कति समय लाग्छ है त?
अब हामीलाई पाइप लाउन अब हामी अब लगभग अब
यो अब लगभग यो निकाल्यो भने आफै नै पानी आउँछ कि?
आउँदैन सर, आउँदैन आउँदैन आउँदैन।
आउँदैन है।
हामी आज पाइप हाल्ने, गिटी हालेर अनि त्यहाँबाट नै फिलिङ गर्ने।
ए गिटी पनि ल्याइसक्नु भएको छ?
गिटी एकैछिनमा आउँदैछ, हामी त्यही भएर त्यो बाटो बनायौँ, हजुर देख्नुभयो होला।
ए हजुर।
गिटी आउनको लागि मैले त्यहाँ ग्राभल सर ओछ्याएर यहीँसम्म आउनुपर्छ गिटी नजिकै, त्यही भएर म त्यो अलिकति बाटो नै बनाएको छु।
ए
पानीले अलिअलि डिस्टर्ब गरेर आउला नआउला हेरौँ।
ओहो, अब यो चाहिँ तपाईँको यो यहाँ राखियो, यहाँ
अब यो हामीले यो सबै यो हजुर आफ्नो काम गरेपछि यो निकालेपछि अनि हामी यहाँबाट सुरु गर्छौँ, यहाँबाट सुरु गर्छौँ। यता आउँछ म देखाइदिन्छु सुरु कहाँबाट हुन्छ भनेर।
तान्दै। हजुर हजुर। सबभन्दा फर्स्ट कुन चाहिँ पस्ने भएछ त आज? ओहो, यो जाली यस्तो हुँदो रहेछ है।
जाली यो भयो, जुन मैले हजुरहरूलाई जाली जाली भनिरहेको थिएँ नि, जाली यो भयो, जाली यो भयो,
भनेपछि म त हजुर जाली यो यस्तो हुँदो रहेछ जाली।
10 इन्चीको जाली, स्टिल जाली हो,
ओहो, होइन स्टिल जाली खिया नि लाग्दैन के पनि हुन्न।
केही पनि हुँदैन। यो
भनेपछि यो एउटा कति मिटर सुरुमा यो लाग्ने हो?
सुरुमा हाम्रो चाहिँ लाने पाइप भनेको तपाईँको ऊ त्यो छ यता रहेछ, यहाँबाट जान्छ।
ए पुच्छर त पुरा बन्द हुँदो रहेछ नि त।
पुछार बन्द गर्दैन नि त, पुछार बन्द गर्दैन भने हाम्रो पुछारमा खुल्ला भाग हुन्छ होइन, खुल्ला भाग भएपछि माटो साटो तान्ने डर हुन्छ, त्यही भएर हामीले यसलाई बन्द गऱ्यौँ।
ओहो ओहो, यो बन्द भयो।
जुन पानी तान्ने हो यसरी तान्ने हो, जहाँबाट पानी आउने सबभन्दा डिपमा यो जान्छ, त्यही यो लाइन वाइज भयो।
अब यो चाहिँ माथि जोडिन्छ अनि सेकेन्डमा यो। ओहो, यो चाहिँ पुच्छरमा रहेछ, बन्द रहेछ यो है,
यो बन्द किन गर्छ भन्दाखेरि यसलाई हामीले खुल्ला यसरी खुल्ला छोडिदियो भने तलको सबै चिज तानिदिन्छ नि त यसले।
तानिन्छ। अब मधुसूदन सर, अब तपाईँहरूको यो सम्पन्न अथवा यो चाहिँ तपाईँले यो पाइप लगाइसकेर जस्तै अर्को ठाउँ थाल्ने चाहिँ कहिलेदेखि?
हजुर,
अब
यो हामीले आज यसलाई सम्पन्न गर्छौँ। यसलाई मलाई आज त यो पाइप मैले सबै हालेर रेडी गरिदिएँ।
आज सम्पन्न हुन्छ अनि त्यहाँदेखि छोडिदिने हो?
मैले रेडी गर्छु, भोलि मैले वास गर्छु यसलाई।
हजुर,
वास भन्नाले भनौँ न कम्प्रेसर एउटा त्यो प्रविधि हुन्छ, त्यसलाई वास गर्ने प्रविधि हुन्छ।
पानी तान्ने, ए फ्याल्नु पऱ्यो पानी।
वास गरेर मैले यहाँबाट भोलि होइन पर्सि गाडी यहाँबाट निकाल्छु। मैले हेर्नु त अब कतिजना लिएर आएँ, म ढिला भयो नि त, त्यही भएर मैले यहाँ 9 जना 10 जना भाइहरू लिएर आएको छु।
ओहो,
अब मैले मेसिन रोकिदिनँ,
भनेपछि अब अर्को ठाउँमा 15 दिनमा लगभग यो अवस्था आउने गरी।
त्यो पनि नलाग्ला, अब नलाग्ला। मलाई यहाँ थोरै त्यो यो पानीले थोरै डिस्टर्ब गरिदियो, नत्र त मैले यो काम त उहिले भ्याउनु पर्ने, मलाई लगभग 1 महिनाभन्दा बढी भयो यहाँ।
हजुर। ओहो,
अब मलाई टाइम छैन, त्यही भएर मैले यहाँ भाइहरू सबै जमघट गरेको छु।
अब यो पछि तपाईँको चाहिँ तिनवटा, ए दुईवटा, जम्मा 3वटा ओइल खनिँदैछ होइन?
यो पछि दुईवटा तिनवटा ओइल हो मेरो, तिनवटा ओइल हो।
ओहो,
मैले त्यो तिनवटा ओइल टाइममै भ्याउँछु।
भनेपछि यो 15 15 अब महिना दिन भनौँ न,
अब मेरो 1 महिना छ
एक महिनामा दुईवटा सिकाउने।
एकदमै।
हस् हस् सर, धन्यवाद।
हस् सर,
दर्शक महानुभाव, यो जुन फलामको यो
इन्जिनियरलाई सोध्नु मलाई ऊ बस्नु नि, म इन्जिनियर हो।
हजुर के यो खन्ने चाहिँ भित्र कस्तो हुन्छ भन्ने कुरा यो दर्शक महानुभाव, ल हेर्नुहोस्, यसले खन्दो रहेछ, यसले भित्र खनिरहेको रहेछ। जुन यो देखिरहनु भएको छ नि दर्शक महानुभाव, यसले चाहिँ जमिनमा खनिरहेको थियो अघि। यो चाहिँ भित्र खन्नेमा घुमिरहेको थियो है,
हजुर यही हो, लास्ट यही हो। यो 22 इन्चीको खनिराखेको थियो।
अनि त्यो ढकनसम्म पस्दो रहेछ होइन, त्यो माथि यस्तो छ नि।
हजुर यो ढक्कन छ, यो ढक्कनले मलाई यहाँ चाहिँ रोक्नुको लागि राखेको थिएँ कि मैले, यो तल जाने हो नि मेरो।
हजुर, ए
अब यो ढक्कन त्यहाँभन्दा तल झर्दैन, त्यही भएर चाहिँ उठ्यो, न त यो पाइपमा त्यो ढक्कन माथि नै
यो उहाँहरूले यसरी तान्दै हुनुहुन्छ।
लामो गर लामो गर, अझै लामो गर। अब मैले मेरो दाइ भनेको थिएँ नि, अब म हजुरलाई दाइसित भेटाउँछु है, दाइसित उहाँ टोपी लाएर बस्नु होला।
दाइ पनि आउनु भएको छ ए पल्लोपट्टि। यसलाई व्यवस्थापन गर्न निकै गाह्रो हुँदो रहेछ।
यसरी ड्रिल हुँदो रहेछ दर्शक महानुभाव, यहाँले देख्नुभयो यो मेसिन। अब अझै दुईवटा डिप बोरिङ खनिँदैछ, एउटा सम्पन्न हुँदैछ र सम्पन्न भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु आज। आज प्राविधिक इन्जिनियर साहब पनि आउनु भएको छ। उहाँले यो ड्रिलको बारेमा कुराकानी गर्नुहुन्छ होला सायद, मलाई लाग्छ। अब पाइप जडान गर्ने कसरी गर्ने भन्ने सवालमा
अनि यहाँ लाइन टक्क लेख्नु
यो लाइनै हो, लाइनै हो। सानो त्यो जालीहरू लाइनै हो, कहाँबाट लाइने हो?
त्यसपछि गएर जाली आयो, 6 मिटरै भयो।
जाली त नाप्नै पऱ्यो नि। जाऊ यता जाऊ, जाऊ जाऊ।
5 मिटर। ठिक छ। त्यसपछि गएर एउटा जाली 6 मिटर भइगयो।
हजुर
त्यसपछि 1 2 3 तिनवटा सिएस होइन, अनि एउटा चाहिँ 7 मिटरको छ हो। खै कुन हेरौँ, 1 2 3 1 2 3।
हेर्नु 7 मिनट खै। लाइन लगाइहाल्नु, लाइन लगाइहाल्नु। ल यता आउँदा एकछिन यता आउँदा। सबैजना एकछिन यता पुरा आदमी लिएर आउँदा एक मिनट पख्नै यो जाली साली भयो।
सब मिलाउनु पर्यो है।
हजुर हामी नाप्दैछौँ अहिले। यहाँनिर लाइन आइदियो एकछिन।
यो अब पाइप नम्बरिङ अनुसार चाहिँ गर्नुपर्ने हुँदछ, त्यसको लागि चाहिँ उहाँहरूले यो यता गर्दै हुनुहुन्छ।
सबैजना आउँदा, सबैजना
दर्शक महानुभाव, अब यो पाइप चाहिँ जुन ल्याइसकिएको छ, यो पाइप चाहिँ अब सबै मिलाएर राख्दै हुनुहुन्छ उहाँहरूले। सिरियल बाई सिरियल अथवा नम्बरिङ सिस्टममा हुँदो रहेछ यो, त्यो हिसाबमा अब तयारी हुँदैछ।
ल ल आऊ न आऊ।
यो यसरी
यस्तो गरौँ न के चाहिँ हेर्नु, यो जालीहरूलाई यता हटाइदिउँ अनि यसलाई गुटाइदिउँ नि त।
यो अब उचाल्दै हुनुहुन्छ यहाँ, यसरी उचाल्ने तरिका।
यस्तो गरौँ न, छोड यो जालीलाई पहिला उता हटाउँ, सबभन्दा राम्रो यो जालीलाई यता हटाऊ। यो
त्यसपछि
मिल्छ त, जालीमा हालिदिन्छ नि।
धार हुन्छ त्यो। अनि
यो जालीको त धार हुन्छ है, हेर्दा
ल ल यस्तो गर, यो जालीलाई यतापट्टि माथिदिउँ त यहाँ, अनि गुड्काउला हामी। यो जालीलाई यहाँ माथि ल्याउँछ यहाँ, अनि यसलाई यहाँ बिच हालिदिउँ कि भनेको मान नि तिमी। यहाँ जाली यति
यो चाहिँ सबभन्दा बलियो रहेछ।
त्यसरी नझार, त्यसरी नझार। रुको रुको रुको, म झार, यसै म झार। पुरा दो, पुरा दो, पुरा दो, पुरा दो।
पूरा इधर कर रहा हूँ ना, पीछे जाएगा तो।
हात लाऊ न, हात लाऊ।
अरे यार तो पेड़
होइन, उसको पेरो होइन।
पुरा लो।
उठा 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 उसको। नहीं, उठाओ उठाओ उठाओ, आगे आगे लेना पड़ेगा ना।
होइन क्या, तिमी यो जाली कटाउ त अनि आगे ल्याउनु के।
आगे फिर ले लूंगा, नीचे जाने आने
ए त्यो पहिला अगाडि त्यहाँ फाटो पलाइदियो भइहाल्छ नि।
तो पेलो पेलो उधर से, इधर तो वैसे ही है।
यो चाहिँ सबैभन्दा लामो छ त।
यो 7 मिटर जोइन गरेको नि त 1 मिटर यहाँ।
ओहो, यो चाहिँ 7 त्यही भएर यो चाहिँ अलिक साह्रो भइरहेको
भयो भयो, त्यही हो, भयो। लाइनमा भयो।
यो यहाँसम्म 1 2 3 4 यहाँ आयो।
त्यो स्क्रिन यहाँ उठाउनु पऱ्यो।
समस्या त यो के ए एक्लै उचाल्नु भयो त दादा, ल ज्यान छ नि त है। यो त भयङ्कर दह्रो पो हुँदो रहेछ यो जाली होइन है। लौरो छिराउँदा नि फलाम छिराउँदा नि केही नहुने रहेछ एउटालाई होइन। यता चाहिँ बरु पाइप चाहिँ बनेकै यस्तो हुन्छ यो। ए सानो भए पनि कडा छ कि एक्लै बोक्छ के हो अब
पानी परेको
है। ओहो
यहाँ ढुङ्गा छ, ढुङ्गा।
है कडा छ यार हाम्रो सानो भाइ पनि।
ए खुट्टामा लाग्छ,
दाई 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 यसरी चाहिँ
अट्छ होला हौ।
यो मिलाउनु पर्ने हुँदो रहेछ यसरी
स्टेप बाई स्टेप हुन्छ क्या, सुरुमा के हाल्ने नम्बर नम्बर
सबै नम्बरिङ होइन। ओहो अब यताबाट बस्दै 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 आयो होइन।
बस्दै बस्दै हामीलाई पनि सजिलो भयो।
भाइको घर चाहिँ कहाँ हो?
नारायणघाट
नारायणघाट। चितवनको मान्छे धरानको जङ्गलमा खट्नु परिरहेको छ।
जे गर्छ
त्यही त हो नि होइन। कति पाइन्छ? ए
यो हेर्न चाहिँ कुन युट्युब उस गर्नु
एमटिभी अनलाइन टिभी, एमटिभी है।
त्यही हेर्छु अस्ति नै भनेर सोध्छु भने तपाईँहरू चाहिँ
ओ के अरे हाम्रो मदनसन सरलाई सबै थाहा छ
एमटिभी हुन्छ।
है त।
मलाई त
यतातिर अर्को यो चाहिँ ठुलो पाइप यताको भन्दा मधुसूदन सर यताभन्दा यो ठुलो है।
जाली भएपछि कतिवटा पिस आउँछ?
यहाँ फेरि अर्कै खालको जाली रहेछ फेरि।
1 2 3 4, यो छोडेर 5
ओहो
11 अनि प्लस एउटा चाहियो अर्को
एक्स्ट्रा छ, यो एक्स्ट्रा हो।
यो फेरि अर्कै खालको जाली रहेछ।
होइन, प्लस 7 मिटर
7 मिटर चाहिँ आयो त।
होइन। यो भयो कि तपाईँको 67 भनेपछि 10वटा 6कोले 60 प्लस 1 7 गरेर 7 मिटर छुट्टै। यहाँसम्म आयौँ नि हामी।
हाम्रो 80 मिटर हो नि त हाउसिङ त।
यो हामीले गऱ्यौँ यो तलको हो, यो आइसक्यो, जाली यो भयो भनेपछि 67 होइन, 10 प्लस 7 चाहियो भनेपछि 6वटा 10 10 पिस अनि एउटा 7 मिटर 7 पिस
हजुर हजुर, 67 चाहियो हामीलाई होइन, 10 प्लस 7। 1 2 3 4 5 6 7 7 मिटर।
7 मिटरको एउटा चाहियो।
यो चाहिँ उताको पाइपभन्दा ठुलो हो होइन यो।
यो माथि बस्ने छ
ओहो
यो तलको भयो यो।
यो हाम्रो उस भयो, रेडिसर भयो सर। जहाँ हाम्रो 10बाट चाहिँ रेडिसर आयो नि, यो रेडिसर भयो 7 मिटरको।
होइन यो त तल हाम्रो दुईबाट 7 मिटर तपाईँले ठिकै भन्नुभयो हो, 7 मिटर भयो होइन।
यो ठिक छ।
अनि टपमा हाम्रो एक के अरे 7 मिटरको चाहियो नि त,
7 मिटर 80मा 7 घटा कति भयो? 80मा 7 हो भनेपछि 73 भयो होइन, 73 चाहियो।
73 भयो।
यो चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। सर नमस्कार, यहाँको शुभ नाम सर?
नमस्कार, मेरो सन्दीप उदास,
तपाईँ खानेपानी
खानेपानी सर्वेक्षण डिभिजन कार्यालय सुनसरी।
बाट चाहिँ के हुनुहुन्छ
म एउटा सब इन्जिनियर हो।
सर? यो कस्तो गहिरो खनियो के छ यो, अलिकति प्राविधिक कुरा भनिदिनुहोस् न।
हजुर, यो अब हाम्रो रोटरीबाट हामीले यो डिप बोरिङ गरेर हो। एक्सकाभेसन अब हाम्रो लगभग लगभग हामीले 200को एस्टिमेटमा 190 जतिको गरेका छौँ होइन।
हजुर,
अब यसमा हाम्रो
190 चाहिँ पाइप नै पस्छ।
190 मिटर हजुर हो होइन।
हजुर
यतिमा चाहिँ 200 जति 205 गर्नुभयो उहाँहरूले होइन।
हजुर
अलिकति 5 मिटर जति अलिक एक्स्ट्राकोलाई राख्नुपर्छ, कहिले काहीँ माटो धस्न सकेर तल बस्न सक्छ होइन। त्यो गरिरहँदाखेरि हाम्रो 12 बाई 10को हो यो भनेको ठुलो जहाँ पम्प बस्ने त्यो चाहिँ 12 इन्चको।
हजुर, कति मिटर तल त्यो छ?
यो तपाईँ देखिन्छ यिनीहरू। यो हाम्रो अहिले यहाँ हामी यहाँ गर्दाखेरि 80 मिटर जति,
ए, 80 मिटरभित्र चाहिँ पम्प बस्दो रहेछ, भर्टिकल पम्प हुन्छ होइन?
80 मिटर सबै भर्टिकल नै, पाइप नै भर्टिकल भएपछि त अब त्यो भर्टिकल नै गर्नुपर्छ होइन।
हजुर
त्यसपछि गएर अनि हाम्रा जाली र अर्को केसिङहरू हुन्छ। अब त्यो हिसाबले हाम्रो लेयरहरू हाम्रो लगिङबाट आएको छ, यस्तै एउटा रिपोर्ट हुन्छ। यो रिपोर्ट बमोजिम अब हामी यहाँ लोडिङ गर्छौँ
हजुर, भनेपछि अब सर यो लगभग आवाज सकियो यो चाहिँ?
होइन। अब हामी पाइप तल लोडिङ गर्छौँ। लोडिङ गरिसकेपछि त्यसपछि अब गिटीसिटी हाल्ने कुराहरू हुन्छन्। त्यो हालिसकेपछि अनि हामी कम्प्रेसरबाट पानी सफा गर्छौँ। त्यो गरिसकेपछि त्यसपछि हामी पम्प टेस्ट गर्छौँ।
हजुर,
त्यो कामहरू छ।
जस्तै यो पम्पबाट चाहिँ यो बोरिङबाट कति पानी उत्पादन हुन्छ
अब यस्तो छ, अब यति उति भन्न अब हामीले एजुम गर्ने हो, यो जमिन मुनिको चिज यति हुन्छ ठ्याक्कै भन्न सकिन्न होइन।
अन्दाजी?
अन्दाजी अब 15देखि 20को एक्सपेक्ट गरे हो, 20 लिटर पर सेकेन्डको एक्सपेक्ट गरे हो।
15 देखि 20 भनेको चाहिँ पर सेकेन्ड।
अब हेरौँ के हुन्छ, अब अहिले केही भन्नै सकिँदैन तर।
भनेपछि जस्तै अब अहिले यहाँले त पूर्वको सबै ठाउँमा बोरिङ र तपाईँले नि हेर्नु होला प्रायः प्रायः ठाउँ, तपाईँ लगायत अरू साथीहरू नि हुनुहुन्छ होइन?
हजुर, हो।
अब यो जुन खालको चाहिँ एउटा 200 मिटर गहिरोबाट पानी निकालिन्छ, एउटा चाहिँ मलाई सोध्नु मन पऱ्यो, धरानमा जहिले एउटा कुरा हुन्छ, के कुरा हुन्छ भन्दा जमिन मुनिको पानी निकाल्नु हुँदैन, पछि चाहिँ लेभल घट्छ अनि पानी निस्किँदैन भनेर हो, त्यस्तो पनि हुन्छ जमिनमा कि के हुन्छ?
हजुर,
त्यो चाहिँ प्राविधिक हिसाबमा तपाईँलाई राम्रै नलेज छ।
यस्तो हो। अब यस्तो वाटर लेभल अब समयसँगै अब घट्दो क्रम छ।
ए, घट्दो हुन्छ है?
वाटर टेबल भनेको अब हाम्रो पानी पर्ने जुन परेको पानी त्यो जम्मा भएर सिपेजबाटै तल बस्ने हो होइन।
हजुर,
पानी पर्ने पनि अलिक घट्दो क्रमै छ र अब अलिकति हाम्रो सहरतिर अलिक कङ्क्रिट गर्ने एउटा प्याटर्न आइसकेको छ। त्यो हुँदाखेरि अब पर्याप्त सिपेज नभएपछि तल त पानी बसेन होइन।
ए बस्दैन
अनि अर्को अब जलवायु परिवर्तनले पनि त्यसको असर आइरहेछ। त्यो हुँदाखेरि त अब वाटर लेभल त स्वाभाविकै पहिले हेरिकन घटिरहेछ। अब यो कुरा यहाँ धरानमा त्यति महसुस हुँदैन। यो कुरा यतातिर हाम्रो यो दक्षिणतिर जहाँ पहिलादेखि नै बोरिङबाट गरिरहनु भएको छ त्यो भेगमा हो, जस्तै पहिला 15-20 फुटमा पानी आउँथ्यो भने अहिले प्रायः त्यो पनि त्यही 50-60 फुट आउँछ।
इटहरीतिर ट्युबवेलबाट पानी खानेहरू।
अब हाम्रै यस्तो बोरिङ गर्दाखेरि पनि 60-70 मिटरमा गरिरहेको अहिले हामीले 120 जति जानुपर्ने हुन्छ। अब समयसँगै त्यो घट्दो क्रम छ।
एहे, भनेपछि यो वाटर लेभल घट्नुको मुख्य कारण भनेको चाहिँ के रहेछ भन्दा जस्तै कङ्क्रिट भयो, पानी जमिनमा धस्न पाएन,
अब मुख्य एउटा त्यो पार्ट हो, मेजर भनेको त तपाईँको पानी नपर्देरै हो होइन, जुन ड्राई भएर हो।
ड्राई भएर है।
त्यो पनि अब हरेक वर्ष तपाईँहरूले पनि महसुस गर्नुभयो होला, समयसँगै अब ड्राई अलिक बढी हुँदै जाँदैछ, खोला नाला हाम्रो सुक्दै जाँदैछ होइन। अब खोलामा पानी भएन, त्यसबाट पनि सिपेज हुँदै हुँदै तल जाने हो, त्यो कुराहरू हुन्छन्।
भनेपछि यो चाहिँ खानेपानी धरानमा खानेपानीको समस्या दीर्घकालीन समस्या समाधान चाहिँ होइन चाहिँ अल्पकालीन नै रहेछ यो पनि।
यो होइन, यस्तो हो, हामी 200 मिटर भनेको पर्याप्त हो। यो
हजुर, कति वर्षसम्म हुन्छ यो?
यस्तो हुन्छ, यो कसैले भन्न सक्दैन, यति उति भन्ने हो।
पानी पऱ्यो भने त रिचार्ज भयो भने त भइहाल्यो।
रिचार्ज भयो भने हुन्छ होइन। अब ड्राई नै अब मान्लो अब यहीँ वाटर टेबल घट्यो भने तलतिर सबैतिर घट्छ वाटर टेबल होइन। त्यो भएको हिसाबले हाम्रो 200 मिटर भनेको यो भेगको लागि त धेरै नै गरेका छौँ होइन।
यो सी लेभलभन्दा कति?
समुद्री कहाँ यहाँको त्यो त हेर्नै पर्छ, कति होला अब 500-600 कति छ होला।
हजुर, भनेपछि हामी त्यसरी जाँदाखेरि कति गयौँ होला र होइन र? सी लेभल त भेटिँदैन।
यस्तो अब सी लेभलसँग हामीले तुलना गर्ने होइन होइन। अब हामीले लगिङ गराएको हुन्छौँ, लगिङले डाटा अनुसार नै हामी कहाँ पानी छ भन्ने कुराहरू हुन्छन्, त्यही हिसाबले नै हामीले डिसाइड गर्ने हो होइन।
हजुर,
अब समुद्री सतहसँग त अब हाम्रो यहाँको त कुरै हुँदैन नि।
अर्को कुरा नि सर मैले यहाँलाई सोध्न चाहेको के भने नि, अब आज तपाईँलाई भेटिहाल्यौँ, यो काहीँ काहीँ नि मैले पहाडतिर पनि यसरी चाहिँ भूमिगत पानी निकालिरहेको देख्छु, त्यो वाटर लेभल पहाडमा पनि हुन्छ?
यस्तो हुन्छ, वाटर लेभल पहाडमा हुन्छ भन्दा पनि पहाडबाटै पानी त बग्दै आउने हो होइन।
हजुर
अब कहिलेकाहीँ पहाडतिर भोइड हुन्छ के भनेको जमिन पनि एउटा रिचार्ज गर्ने एउटा पोखरी जस्तो ठ्याक्कै त्यहीँ नै हुन्छ।
हजुर,
होइन। त्यो भएको हिसाबले कहिलेकाहीँ त्यो पोखरी जस्तो जमिनमुनिको पोखरीमा पानी रिजर्भ बसिदिन्छ, रिजर्भ बसेपछि नि यसरी बोरिङ गर्दाखेरि त्यति भेटिन्छ। तर पाहाडतिर अलिकति गाह्रै छ
भनेपछि गाह्रो हुन्छ। तर यो क्षेत्र चाहिँ अत्यन्त, यो धरानको कुन कुन भागमा चाहिँ अलिक तपाईँहरूले अब अध्ययन गर्दा पनि यसो हेर्दा लोकेसन हेर्दा पनि थाहा पाउनुहुन्छ होला नि प्राविधिकहरूले त, विज्ञहरूले त होइन?
होइन। अब हामीले हेरेर भन्दा पनि त्यसको लागि टेस्टै गर्नुपर्छ होइन।
त्यसलाई त टेस्टै गर्नुपर्दो रहेछ। जस्तै त्यो हाम्रो भूगर्भविदहरूले टेस्ट गरेको मैले देखिरहेको थिएँ, तार टाँगेर एक्सरे नै गरेको जस्तो गर्नुपर्दो रहेछ नि त।
अहिले हो, अहिले यहाँ हामीले पटनाली वडा नम्बर 4 बुढासुब्बामा अहिले गर्दैछौँ।
हजुर हजुर, त्यहाँ पनि जानुभएको थियो तपाईँ पनि?
त्यो हाम्रो कार्यालयले गरिरहेको त्यो होइन।
हो, मैले देखेँ अस्तिको दिन।
त्यसले चाहिँ अब पानी छ कि छैन एक प्रकारको प्रिलिमिनरी स्टडी हो। अब त्यो रिपोर्ट आएपछि बल्ल थाहा हुन्छ के कसो छ। जेनरली अहिले पानी देखिएको भनेको यो एरिया भएको एउटा उदयवन उतातिर रेलवे लाइनतिर त्योतिर देखिएको छ।
ए
अब त्यो फेजमा पनि अब पहिलोचोटि नै अरे त्यहाँ पनि यसरी सर्वे भएको। हेरौँ अब सर्वेको रिपोर्ट के आउँछ त्यसपछि हामी पनि।
अनि अर्को सर, अब यो तिनवटा रहेछ यसपटक यो बोरिङ यहाँनिर होइन, यो तिनवटा बोरिङ चाहिँ अब कहिलेसम्ममा सक्ने भन्ने पनि होला नि त होइन र?
हजुर हजुर अब यो हामीले यो असारतिरसम्ममा सक्ने हो होइन।
यो असारमा शान्त
यही मसन्त। अब त्यो भएर उहाँहरूलाई अब हामीले अब यो भौगोलिक पनि यहाँ यस्तो कठिनाइ छ कि होइन, अब गर्दै गर्दाखेरि एक त चट्टान पनि छ, अनि गर्दाखेरि माटो खस्किन्छ। अब यो गरिसकेपछि उहाँहरूलाई अर्को मेसिन थप ल्याएर दुईवटा पोइन्टमा चाहिँ एकैचोटि सुरु गर्ने, एकैचोटि सुरु गर्ने भन्ने हिसाबले तयारी गरिरहेको छौँ।
एकैपटक खन्ने। हस्, धन्यवाद सर।
हस्।
दर्शक महानुभाव, यो चाहिँ समुद्र सतहबाट 215 मिटरको हाइटमा रहेको छ, तर आज यहाँ खनिएको चाहिँ 204 मिटर खनिएको छ र 204मा 200 मिटर चाहिँ पाइप लगाइन्छ अरे। यो अहिले प्राविधिकले नमस्कार नमस्कार, उहाँहरू पनि आइरहनु भएको छ अहिले खानेपानी बोर्डबाट, जस्तै यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयबाट आइरहनु भएको छ। यहाँ यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। ओहो, ल हेर्नुहोस् दर्शक, यस्तो रहेछ यहाँ।
डोरी खै झन् डोरी
अब यो पाइप लगाइँदैछ यसरी। यो अहिले यसरी तयारी भइरहेको छ। अब यो पाइप लगाइँदैछ, यसरी लगाइने रहेछ यो। अब यो उठ्यो ड्रिल, यो चाहिँ मेसिनले उठाइरहेको छ। अब यो सबैभन्दा मुनिको पिँधको पाइप लगाइँदैछ दर्शक महानुभाव यहाँ यसरी। यो फर्स्ट पाइप लगाइँदैछ, पहिलो पाइप यसरी
त्यो जालीबाट चाहिँ अनि ग्राभेल पाइपिङ हुन्छ, अनि पानी फिल्टर भएर आउने।
लगाइ। ए अहिले पानी भराइँदैछ। जस्तो मान्नुभयो यो फर्स्ट पाइप यहाँ अहिले लगाइँदैछ। अब पहिलो पाइप फस्टिरहेको छ। अब जालीको पालो, यस्तो जाली छ दर्शक महानुभाव, र यो जालीदेखि बाहिरपट्टि चाहिँ गिटी लगाइन्छ अरे, मसिनो गिटी। त्यो दृश्य मैले यहाँलाई भ्याएसम्म देखाउने छु, तर अहिले चाहिँ यो पहिलो र दोस्रो यो जाली, पहिलो जाली लगाइँदैछ अब यहाँ। र यो खिया नलाग्ने अत्यन्त स्टिल जाली हुँदो रहेछ।
नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, म सैन कुमार श्रेष्ठ, म सुनसरी खानेपानी डिभिजन कार्यालयको डिभिजन प्रमुख।
तपाईँ के हुनुहुन्छ? प्रमुख हुनुहुन्छ। सर, अब ठ्याक्कै भन्नुपर्दा धरानको खानेपानी समस्या, यो प्रदेश सरकारबाट 3वटा वेल खनिँदैछ।
हजुर,
यो वेल चाहिँ अब कति पानी उत्पादन हुन्छ सर यो दुई तिनवटाबाट चाहिँ?
अब जमिन मुनिको कुरा त्यसै ठ्याक्कै भन्न चाहिँ सकिँदैन। अब हामीले बोरिङ गरेछौँ, यहाँ पनि राम्रो लेयर देखेकै छ अहिले। यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो पाइपहरू सबै लोडिङ गरिसकेपछि छेउछेउमा गिटी हालेपछि भोलिदेखि हाम्रो कम्प्रेसर चल्छ।
हजुर,
कम्प्रेसर चल्ने भनेको वेल सफा गर्ने हो, पानी निस्किरहेको छ, वेल सफा गर्ने।
ए पानी निक्लिरहेको छ।
वेल सफा गर्दाखेरि त्यहाँनिर चाहिँ थाहा हुन्छ कति चाहिँ पानी निस्किन्छ भनेर। त्यो कम्प्रेसर गरिसकेपछि पुरै वेल सफा गरेपछि अनि फेरि त्यसपछि हामीले त्यहाँ पम्प टेस्ट गर्ने भनेर भन्छौँ। त्यसपछि एउटा पम्प राखेर अनि त्यो पम्प टेस्ट गर्दाखेरि चाहिँ अनि कति पानी निस्किन्छ भने एक्चुअली चाहिँ त्यो बेला थाहा हुन्छ।
जस्तै अर्को कुरा कस्तो भने मैले हाम्रो इन्जिनियर साहबलाई पनि मैले सोधेको थिएँ, यो अहिले लेभल घट्दै गइरहेको छ धरानको सन्दर्भमा भन्ने चाहिँ जमिन मुनिको खानेपानी चाहिँ दीर्घकालीन होइन अल्पकालीन हो भनेर भनिएको छ। अहिले गर्न खोजेको पनि त्यही होला सायद होइन। अब दीर्घकालीन समस्या समाधान त अब कोशी नै भनिरहेछन् होइन। यो भूमिगत पानीको कति चाहिँ ड्युरेबल हुनसक्छ यो चाहिँ?
होइन, भूमिगत पानीको ड्युरेबल छैन भन्न त भन्न सकिँदैन, ड्युरेबलै छ, किन जमिन मुनिको पानी हो। अब पहाडतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्टेन ठाउँमा अब हामीले ड्रिलिङ गरेका हुन्छौँ, त्यहाँ चाहिँ पानी जमेको हुन्छ, त्यो पोखरीको पानी निकाल्ने हो। तर यहाँ तराईतिर चाहिँ के छ भन्दाखेरि पानी बगिरहेको हुन्छ होइन। पानी बगिरहेको हिसाबले त्यही लेयरमा हामीले जुन अहिले जुन तपाईँले देख्नुभयो जुन जाली हालिरहेछौँ, हामीले त्यो पानी बग्ने लेयरमै हाल्ने हो। त्यसले गर्दाखेरि अब तराईतिर त लगभग अहिले भनौँ न हाम्रै तराईतिर सञ्चालित 20औँ वर्ष 50औँ वर्षदेखिको योजनाहरू हाम्रो भूमिगत पानीबाटै चलिरहेछ। त्यसले गर्दाखेरि त्यस्तो हुन्छ नि भन्न त छैन, तराईतिरको एरियामा चाहिँ भूमिगत पानीको बाहेक अरू विकल्प पनि छैन नि।
भनेपछि त्यो ठुलो ठुलो आयोजनाहरू सँगसँगै धरानमा पनि चाहिँ भूमिगत पानीको धेरै अलिकति सम्भावना छ अलिक तलतिरबाट होइन। यसो गऱ्यो भने चाहिँ धरानको खानेपानी के आपत्ति हो, सहज होला है सर?
धेरै सहज हुन्छ। अब महँगो चाहिँ अब भनौँ न, अब जमिन माथिबाट पानी ल्याउने जसलाई हामी ग्राभिटी फ्लो सिस्टम भन्छौँ होइन, त्योभन्दा त भूमिगत पानी अलिकति महँगो नै हुन्छ।
हजुर,
किन भन्दाखेरि इलेक्ट्रोमेकानिकल तान्नु पऱ्यो, पठाउनु पऱ्यो, जम्मा गर्नु पऱ्यो, जम्मा गरेको ठाउँबाट फेरि गर्नु पऱ्यो, लिफ्टहरू गर्नु पऱ्यो, महँगो चाहिँ अलिकति महँगो हुन्छ अब ग्राभिटी फ्लो पानीभन्दा पनि।
तान्नु पऱ्यो फेरि। हजुर,
अब तर भूमिगत पानी पनि अब त विकल्पै छ जस्तो पनि लाग्दैन यो भूमिगत पानीको बाहेक। किन भन्दाखेरि जमिनको लेभल झन् झन् तल गइरहेछ, अहिले वातावरण उसले गर्दाखेरि भएको स्रोतहरू सबै ठाउँमा सुकिरहेछ होइन। त्यसले गर्दाखेरि अब भूमिगत पानी नै सायद मेरो पछि गएर अन्तिम विकल्प पनि त्यही होला, दीर्घकालीन विकल्प पनि त्यही होला जस्तो लाग्छ।
दीर्घकालीन हुनसक्छ है। अब जस्तै यो 3वटा वेल चाहिँ कहिलेसम्म सक्ने योजना छ सर? अब
सक्न चाहिँ हामीले असाढको 20सम्म हामीले ठेकदारलाई टाइम दिएको छौँ। अब उहाँहरूले भोलिदेखि मेसिन पनि थप्ने भन्ने कुरा भइरहेछ।
एकैपल्ट दुईवटा चल्ने
एकैपट्टि दुईवटा चल्यो भने चाहिँ हाम्रो अब लगभग भोलि पर्सिसम्ममा यहाँको काम सिद्धिहाल्छ। हाम्रो यो काम सिद्धियो भने एउटा मेसिन त यहीँ जान्छ, उहाँहरूले एउटा मेसिन थप्नुभयो भने हामीले उहाँहरूले दिएको समय अवधिभित्र काम चाहिँ सम्पन्न हुन्छ।
जम्मा यो कति लागतको सर यो अघि
यो 1 करोड 54 लागतवाला छ, 1 करोड 54 लाख होइन तिनवटाकै, तिनवटालाई गर्दाखेरि लागत चाहिँ 2 करोड कतिको हो।
एउटा पम्प तिनवटालाई? हजुर,
त्यसमा ठेकदारले चाहिँ 35-36% बिलो गरेर चाहिँ 1.54 भएको छ तिनवटाको।
ए भनेपछि यसरी काम भइरहेको छ भने असार मसान्तमा सकिने गरिका।
असार मसान्तमा सकिने लक्ष्य नै छ, सिध्याउनु पनि पर्छ होला। त्योभन्दा त फेरि अर्को वर्ष फेरि यो कार्यको लागि पैसा देला नदेला होइन, यो सालबसाली कार्यक्रमको हिसाबले एकचोटिलाई मात्रै भनेर कार्यक्रम राखेको छ। अब यो वर्ष चाहिँ हामीले यो सिद्ध्यायो भने अर्को वर्ष चाहिँ हामीले यसमा चाहिने इलेक्ट्रोमेकानिकल हुन्छ। यहाँ हामीले बोरिङ गऱ्यौँ, यहाँ बोरिङ गरिसकेपछि यहाँदेखि सर्टेन उहाँ हाम्रो जुन ठाउँमा पानी पोखरी छ, रिजर्भायर छ, त्यो ठाउँमा त पानी पुऱ्याउनु पऱ्यो नि। अर्को वर्ष चाहिँ त्यो काम गर्छौँ हामी।
अब जस्तो अहिले यो बन्यो, अब यो पानी कसरी चाहिँ जोडिन्छ त यहाँ अरू?
यो पानी यस्तो, यो पानी हामीले बोरिङ गरेपछि हाम्रो यहाँ एउटा पम्प भन्छ, सबमर्सिबल पम्प भन्ने हुन्छ, जुन चाहिँ पानीको भित्रै जान्छ होइन।
हजुर,
त्यसपछि अब यहाँ हाम्रो प्यानल बोर्डहरू इलेक्ट्रोमेकानिकलको पार्ट हामी यहाँ गर्छौँ।
सायद यही होला,
यहाँबाट स्विच अन गरिसकेपछि पाइपलाइन गर्छौँ। पाइपलाइन गरेर उहाँहरूको त्यहाँबाट उहाँहरूको पानी जाने मेन लाइन जुन छ त्यहाँ कनेक्सन गरिदिएपछि त्यही पाइपबाट चाहिँ हाम्रो रिजर्भायर छ नि, जुन यतातिर पनि रिजर्भायर छ, यतातिर पनि हो, त्यहाँ गएर चाहिँ जम्मा हुन्छ, पानी स्टोर हुन्छ।
स्टोर भन्ने ठाउँमा जान्छ। हो, हस्, धन्यवाद।
हस् त।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो प्रदेश सांसद रमेश बस्नेत र 15 नम्बर वडा अध्यक्ष नरेश इङवारामको पनि यहाँ अनुगमनको क्रममा आइपुग्नु भएको छ। प्राविधिकहरूसँग भेटिरहनु भएको छ। आज संयोग यो पाइप जोडिँदैछ र डिभिजन खानेपानी डिभिजन सरसफाइ डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ र यतातिर हाम्रो 15 नम्बर वडा अध्यक्षज्यूको पनि उपस्थिति रहेको छ।
दाजु नमस्कार। हजुर, अनुगमन।
नमस्कार। यसो अब मान्य सभासद कोशी प्रदेशको मान्यसँग यसो आएको।
हजुर, अब यस्तो बन्दैछ दाजु है। यो अगाडि पनि आउनुभएको थियो दाजु?
म यहाँ चाहिँ आएको थिइनँ, त्यो अहिले बजेट परेर काम सुरु भएर आज जुन पाइप बसायो नि, त्यो चाहिँ हेर्नै पर्छ भनेर आज आएको।
हजुर। हजुर। दर्शक महानुभाव, आज विशेष गरेर चाहिँ यो भूमिगत पानीको अवस्थाको बारेमा जुन प्रदेश सरकारको तर्फबाट जुन धरानमा 3वटा वेल बोरिङ खनिँदैछ, त्यो बारेमा पहिलो बोरिङको आज चाहिँ सम्पन्न भएर यहाँ पाइप लगाइँदैछ। अब पानी वास गर्ने अथवा यसलाई सफा गर्ने कुराहरू हुँदो रहेछन्। सम्भव भयो भने त्यो दृश्यहरू पनि देखाउने छु। र खानेपानी सरसफाइ डिभिजन कार्यालयका प्रमुख शयन श्रेष्ठ, त्यसै गरी हाम्रो प्राविधिकहरूसँग मैले कुराकानी गरेँ र उहाँहरूले भन्नुभयो अनुसार चाहिँ तपाईँले थाहा पाउनुभयो कति सम्भव छ, कति कुरा चाहिँ यो ठाउँबाट पानी, भूमिगत पानी कति दीर्घकालीन हुन्छ, अल्पकालीन हुन्छ भन्ने कुरा पनि यहाँले बुझ्नुभयो भन्ने लाग्छ। र यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।